धेरै समय लिनु चाहदिनँ, यो अफिसियल कार्यक्रम हो र के कसो भयो कस्तो हुँदैछ यो फेसबुकतिर सोसियल मिडियातिर यो सम्पूर्ण रूपमा तपाईहरुले जानिसकेको अब सुनिसकेको घटनाहरू हो। यसलाई म दोहोऱ्याइ पनि बस्दिनँ, यो मञ्च पनि ठिकसँग मिल्दैन। एउटा कुरो भन्न चाहन्छु, सुरुवातमा जुन तपाईहरुले गीत प्रस्तुत गर्नुभयो यो कर्मभूमिको आँगनमा, यो अति नै मिठो गीत हो। त्यस्तै हो, म पनि कर्ममा विश्वास गर्ने मान्छे अनि कर्ममा विश्वास गर्दाखेरि काम गर्ने टिम छानेर म आएको छु अनि म आफ्नो कर्ममा विश्वास गर्छु, यसैमा म अगाडि बढेको छु। अनि हुन त भन्छ पट्टा पाउने दाजुभाइ दिदीबहिनीहरू खुसी हुनुहोस्, अनि थापा दाजुको नेतृत्वमा यो पाउनुभयो, एक थपडी मारिदिनुहोस् यार, क्या है, एक थपडी त बन्ता है यार। अब मन नपरेको मान्छेलाई चाहिँ नि यत्रो सुन दियो भने पनि, यत्रो सुनको टुक्रा दिनुभयो भने पनि नि त्यो सुनको टुक्रा लगेर घरमा भन्छ अरे मन नपरेकोले, सुन त यत्रो थियो होला नि त्यसले यत्रो बनायो भन्छ अरे। त्यस्तो हो। र यो विषयमा पनि कसै न कसैले के के भन्छ, तर हामी छोडिदिउँ यो कुरो, हामी कर्ममा विश्वास गरौँ। अनि जसले पट्टा पाउनु भएको छ तपाईहरुलाई म एउटा कुरो भन्छु, यो ठुलो कुरो हो। आजसम्म तपाईहरुको जमिनको मालिकाना हक तपाईहरुकोमा थिएन, आजदेखि यो जमिनको तपाईहरु मालिक हुनुभयो। अब घर गएर त्यो पट्टासँगै तपाईको माटो यसो गरेर सुँघ्नुहोस् त आफ्नो गनाउँछ आजदेखि। यो हो तपाईहरुको उपलब्धि। अनि अब हाम्रो अन्तिम यात्रामा हाम्रा बुढापाकाहरूले चाराना दिएर कम्पनीको जमिन किन्नु पर्दैन, यो हाम्रो जमिन हो अब यो हो। अनि यो भेगमा यो अफिसियल कार्यक्रम हो, धेर बोल्न मिल्दैन, तपाईहरु सबैलाई बधाई छ। अनि थापा दाजुको नेतृत्वमा यो काम भयो। यस्तो काम हाम्रो पहाडको कन्दारा कन्दारामा हुनुपर्छ। हाम्रो मान्छेले दुःख पाएको छ, त्यो दुःखबाट मान्छेलाई उठाउनु परेको छ। यसकारण यो टिममा म सम्मिलित भएको हो। जसले मलाई गल्ती भन्छ भन्नु दिनुहोस्, मतलब छैन मलाई। अनि यो भेग मेरो मवाली भेग हो, अघि नै मैले भेटेको छु, यहाँ म आउनु पर्ने रहेछ, हाम्रो भाइ बहिनीहरू कतिजनालाई भेट्नु पर्ने रहेछ। त्यो भाइ बहिनीहरूलाई एउटा सन्देश दिन्छु, भाइ हाम्रो गरिब दुखीको सेवा गर्ने घरमा म जसरी आएको थिएँ तिमीहरू पनि त्यसरी नै आऊ। किनभने जुन पाराले मलाई निकालिदियो नि, लामो बस्यो भने तिमीहरू लात लगाएर निकालिदिन्छ, इज्जत हुँदैन। भाइस प्रेसिडेन्टको यो गति, सुरु गर्नेको यो गति, अरूको कुन गति हुन्छ। यसकारण गाउँघरको गरिब दुखी आमा बाउको सेवा गर्नु जुन उद्देश्य लिएर हामी अगाडि बढेको छौँ, त्यसमा हामी सम्पूर्ण रूपमा एक भएर गरौँ। एकतामा बल छ, एक भएर गऱ्यौँ भने कुनै कुरो असम्भव छैन। सधैँ पट्टा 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 भनेर कतिले भोट मागेर गयो तपाईँहरूकोमा भन्नुहोस् त, आज पट्टा पाउनुभयो, रियालिटीमा पाउनुभयो। यो चाहिँ हाम्रो एकताको प्रतीक हो। यो बाटो चाहिँ हामीले अपनाएर जानुपर्छ। र आज जतिजना पट्टा पाउनुभयो तपाईँहरूलाई फेरि पनि हाम्रो टिमकोबाट तपाईँहरूलाई धेरै धेरै बधाई दिँदै आज मेरो भनाइ यतिमै शेष गर्छु। धन्यवाद।